ख्रिस्ट येशूको नाममा सबैलाई जय मसीह। म सरू श्रेष्ठ, हिलसाइड मिसन चर्चबाट, र म हाल अहिले मेरो ब्याचलर अफ आर्ट्स गर्दैछु। अनि आज चाहिँ वचन लिएर आउने परमेश्वरले मौका दिनुभएको छ। अनि मेरो आदरणीय पास्टर बुवा अनि मण्डली परिवार सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। र आजको मेरो वचन चाहिँ मैले यूहन्ना 5:1-15बाट चाहिँ बोल्न गइरहेको छु। र मेरो वचनको आजको शीर्षक छ God is still the same, भन्नाले परमेश्वर चाहिँ अझै उस्तै हुनुहुन्छ भनिरहेको छ। र फर्स्टमा चाहिँ म यो खण्ड पढ्न चाहन्छु अनि खण्ड पढेपछि म हजुरहरूको सामुन्ने यसको व्याख्या त भन्ने नै छु है त। र यसको शीर्षक बाइबलमा चाहिँ जल-कुण्‍डमा पक्षाघाती निको भएको भन्ने छ है। अनि त्यसपछि 5:1, त्यसपछि यहूदीहरूको चाड थियो र येशू यरूशलेममा जानुभयो। अनि जब यो घटनाक्रम छ त्यो बेलामा चाहिँ यहूदीहरूको चाहिँ एकदमै रमणीय चाडको बेलामा छ। अनि त्यहाँ चाहिँ अब चाड भन्ने बित्तिकै मानिसहरू चाहिँ अब दुखी भएर अब शोक गरेर त बस्दैनन्, तर यहुदीहरू चाहिँ एकदम रमाएर चाहिँ बसिरहने समय चाहिँ यो समय हो है। तर यो घटनाक्रमको बाँकी घटनामा चाहिँ के हुन्छ त, यो चाडको समयमा रमाइलो समयमा अब के हुँदैछ त हामी हेर्नेछौँ है त। र यरूशलेममा भेड़ा-ढोकाको नजिक 5 वटा दलान भएको एउटा जल-कुण्‍ड छ, जसलाई हिब्रू भाषामा बेथस्‍दा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षाघातीहरू पस्रिरहन्थे। तिनीहरू पानी कति बेला छचल्‍किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुका एउटा दूत बेला बेलामा जल-कुण्‍डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छचल्किएपछि जो पहिला पानी भित्र पस्थ्यो, जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। र यहाँ हामी देख्छौँ त्यहाँनिर चाहिँ जुन ठाउँ तोकिएको छ, भेड़ा-ढोकाको नजिक 5वटा दलान भएको एउटा जल-कुण्‍ड भनेर जुन छ जल-कुण्‍ड, त्यो जल-कुण्‍ड चाहिँ परमेश्वरको स्वर्गदूतले आएर चाहिँ पटक पटक त्यो जल-कुण्‍ड चाहिँ छचल्काइदिन्थ्यो है। त्यो कुन समयमा हुन्थ्यो, सायद त्यो समय पनि निश्चित हुँदैन थियो होला। त्यसैले त्यहाँ भएका रोगी बिरामीहरू चाहिँ आज छचल्किन्छ कि भोलि छचल्किन्छ कि है भनेर चाहिँ एकदम कुरेर एकदमै त्यसको प्रतीक्षामा चाहिँ त्यहीँनिर बस्थ्यो। त्यहीँनिर चाहिँ उनीहरू वासस्थान जस्तै गरेर चाहिँ बस्ने गर्थे है। अनि यो बाट चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ जब पनि काम गर्नुहुन्छ उहाँले चाहिँ पर्पोजिभ काम गर्नुहुन्छ, उद्देश्य सहितको काम गर्नुहुन्छ। किनभने परमेश्वरलाई चाहिँ तपाईँको भोलि थाहा छ, अनि परमेश्वरलाई चाहिँ तपाईँको आज पनि थाहा छ, परमेश्वरलाई चाहिँ तपाईँको 5 मिनट पछिको कुरा पनि थाहा छ है। उहाँको हृदयमा कुनै उद्देश्य भएको कारणले गर्दा नै उहाँ सायद त्यहाँ पुग्नुभयो है, बिना उद्देश्य उहाँ हिँड्नुहुन्न है। र तपाईँले फर्स्ट पोइन्ट चाहिँ के भन्न सक्नुहुन्छ, के पोइन्ट गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ गड वर्क्स इन प्लानिङ। परमेश्वरले चाहिँ एकदम प्लान योजनाबद्ध रूपमा चाहिँ काम गर्न मन पराउनुहुन्छ। नत्र त त्यहाँनिर अरू दलानहरू पनि त थिए होला नि होइन पुग्नलाई, तर त्यही दलान चाहिँ किन त भन्दाखेरि because there is something है, त्यहाँनिर चाहिँ केही योजना छ, त्यसै कारणले गर्दा चाहिँ उहाँ त्यहीँनिर पुग्नुभयो है। अनि यहूदीहरूको चाड मैले अगाडि नै भनेको छु, त्यो एकदमै चाडको समय हो, रमाइलो समय हो, अनि मानिसहरू त्यहाँ कोही पनि शोकित छैनन्। तर त्यो अन्धा, लुला, लङ्गडा, पक्षघाती जुन चाहिँ बिरामी मान्छेहरू छ उनीहरूको लागि चाहिँ ओहो आज पो म निको हुने हो कि है, अब केही समयमा पो म निको हुने हो कि भन्ने प्रतीक्षामा चाहिँ उनीहरू बसिरहेका छन् है त। र बाँकी अंश हामी पढ्नेछौँ। र पहिलो पोइन्ट मैले भनिसकेँ, गड वर्क्स इन प्लानिङ। परमेश्वर चाहिँ योजनाबद्ध रूपमा काम गर्न मन पराउनुहुन्छ र काम गर्नुहुन्छ है त। अनि 5, त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो त्यस देशमा त्यो।
येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? र यहाँ हामी देख्छौँ कि एकजना त्यहाँनिर त धेरैजना रोगीहरू थिए नि त होइन, त्यस दलानमा त त्यो एकजना मात्र पानी छचल्किन्छ अनि म चाहिँ त्यहाँ फाल हानेर चाहिँ निको हुन्छु भनेर त बसेका थिएनन् नि त होइन। तर धेरैजना बसिरहेको बेलामा पनि परमेश्वरले त्यही एकजनाकोमा जानुभयो। किन भन्दाखेरि चाहिँ because God knows your condition, your name है, your hurt, your weakness and all. परमेश्वरले चाहिँ तपाईँलाई चिन्नुहुन्छ के, कति समयदेखि तपाईँ पर्खिरहनु भएको छ होइन। हुनसक्छ आज धेरै लामो समयदेखि चाहिँ तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ कुनै विषयको लागि होइन, अनि जीवित पानी चाहिँ तपाईँको अघि हुनुहुन्छ के है। अनि आज परमेश्वरले तपाईँको त्यो प्रार्थना चाहिँ के हो त, छोरी तिमी यो पाउन चाहन्छौ भनेर सोधिराख्नु भएको हुनसक्छ है। छोरी तिमी योबाट छुटकारा पाउन चाहन्छौ, छोरा तिमी डिप्रेसनबाट छुटकारा पाउन चाहन्छौ, छोरी तिमी चिन्ता फिक्रीबाट छुटकारा पाउन चाहन्छौ होइन, तिमी तिम्रो थकाइ ममा विश्राम गर्न चाहन्छौ। आज परमेश्वरले चाहिँ तपाईँलाई यो कुरा भन्नेको हुनसक्छ, तपाईँले चाहिँ सुन्नुपर्छ, ध्यान लगाउनुपर्छ है। अनि सेकेन्ड पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ तपाईँलाई चिन्नुहुन्छ है। किन भन्दाखेरि चाहिँ त्यस ठाउँमा चाहिँ अन्धा थिए, लङ्गडा थिए, किन त त्यो 38 वर्षदेखि कुरिरहेको त्यो मानिस कहाँ नै पुग्नु पर्यो त भन्दाखेरि चाहिँ परमेश्वरलाई थाहा थियो कि उसले चाहिँ 38 वर्षदेखि त्यहाँनिर कुरिरहेको छ है, निको हुन चाहिरहेको छ, उसलाई निकोको खाँचो छ भनेर चाहिँ थाहा थियो। अनि परमेश्वरले चाहिँ जुन समयमा काम गर्नुहुन्छ अनि त्यो समय चाहिँ पर्फेक्ट समय हुन्छ है। अनि पर्फेक्ट समय हुने भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ परमेश्वरलाई भनिराख्नु पर्दैन कि प्रभु यो समयमा चाहिँ तपाईँले मलाई यो गरिदिनुपर्छ भनेर, because God knows what is the best for you है। कुन समय चाहिँ ठिक छ, कुन समय चाहिँ पर्फेक्ट छ, त्यो कुरा चाहिँ परमेश्वरलाई थाहा छ। अनि हामीले हुनसक्छ धेरै वर्षदेखि नै कुनै विषयमा रहेर प्रार्थना गरिरहेका हुन सक्छौँ, तर के थाहा परमेश्वरको समय अब चाहिँ आइरहेको छ कि हामीले यसमा हरेस चाहिँ खानुहुन्न। अनि यहाँनिर यो व्यक्तिले चाहिँ 38 वर्षदेखि त्यहाँनिर बसिरहेको भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ उसमा चाहिँ अझ पनि आशा छ है, म चाहिँ निको हुन्छु भन्ने आशासहित उसले चाहिँ 38 वर्षदेखि चाहिँ कुरिरहेको छ है। आज हामीले पनि हाम्रो जीवनमा त्यो आशालाई चाहिँ निभ्न दिनुहुन्न। किनभने मैले एउटा बुक हेरेको थिएँ है, लाजरस थुलुङजीको, अनि त्यो बुकमा पनि आशाको विषयमा धेरै कुराहरू लेखिएको छ। अनि आशा भनेको चाहिँ यस्तो कुरा हो अरे चाहिँ त्यो चाहिँ परमेश्वरको चाहिँ धड्कन मुखबाट निस्केको चाहिँ एउटा जीवित कुरा हो के। अनि आशाले नै चाहिँ हामीलाई जीवन दिन्छ के है, आशाले नै हामीलाई चाहिँ त्यो विश्वास गर्ने शक्ति दिन्छ। जब हामी विश्वास हराउन आँटेका हुन्छौँ तर त्यसमा जब आशा बाँकी रहन्छ अनि त्यस कुराले चाहिँ फेरि विश्वासलाई जन्माउँछ है। अनि त्यो विश्वाससहित त्यो आशासहित चाहिँ त्यो व्यक्ति चाहिँ 38 वर्ष लामो समयदेखि चाहिँ कुरिरहेको थियो। अनि परमेश्वरलाई चाहिँ थाहा थियो, त्यही कारणले गर्दा त्यहाँ भएका लुला लङ्गडा अन्य व्यक्तिहरूमा, दृष्टिविहीन व्यक्तिहरूमा नपुगिकन चाहिँ उहाँ चाहिँ त्यही पक्षघातीको ठाउँमा चाहिँ पुग्नुभयो। अनि उहाँले चाहिँ तपाईँलाई जान्नुहुन्छ है। यहाँ भनेको छ नि, त्यस 38 वर्षदेखि बिरामी भएको एकजना, त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो त्यस दशामा रहेछ भनी जानेर है, नजानिकन परमेश्वरले केही पनि गर्नुहुन्न, तर जानेर चाहिँ उहाँ चाहिँ त्यहाँ जानुभयो। अनि के सोध्नुभयो, छोरा त सन्चै छस्, त निको के, तँलाई के चाहियो भनेर सोध्नु भएन, तर के सोध्नुभयो, के तिमी निको हुन चाहन्छौ? परमेश्वर चाहिँ तपाईँको अनि मेरो हृदय जान्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई चाहिँ थाहा छ हामीलाई के को खाँचो छ भनेर, अनि उहाँ चाहिँ त्यही कुरा सोध्नुहुन्छ। अनि हामीले चाहिँ अब परमेश्वरलाई कसरी जवाफ दिन्छौँ त हैन, अब त्यो कुरा पनि हामी हेर्नेछौँ। र सेकेन्ड पोइन्ट मैले भनिसकेँ, गड नोज you Your condition, your name, your heart and your weakness and your everything है। तपाईँलाई चाहिँ परमेश्वरले चिन्नुहुन्छ। मैले पहिलो पोइन्ट भनेको थिएँ, परमेश्वर योजनाबद्ध रूपमा काम गर्नुहुन्छ। सेकेन्ड पोइन्ट, परमेश्वरलाई तपाईँ थाहा छ, तपाईँलाई चाहिँ परमेश्वरले चिन्नुहुन्छ है। र त्यसै गरेर हामी बाँकी अंश पढ्नेछौँ। रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जल-कुण्‍डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ है। रोगीले चाहिँ के भन्यो त? परमेश्वरले के सोध्नु भएको छ त? तिमी निको हुन चाहन्छौ भनेर सोध्दै हुनुहुन्छ। रोगीले चाहिँ चाहन्छु चाहदिनँ नभनिकन उसको बेली बस्तार सुनाउँछ है। कति समय हामी पनि प्रार्थनामा बसेको बेलामा हाम्रो हृदयको कुरालाई नभनिकन है, यस नोमा उत्तर नदिकन हाम्रो अन्य कुराहरू चाहिँ भन्ने गर्छौँ। अनि तर जुन कुरा हामीले भने तापनि परमेश्वरलाई चाहिँ थाहा छ तपाईँलाई के चाहिन्छ, के चाहिरहेको छ, अनि तपाईँ चाहिँ यो समयमा चाहिँ कस्तो अवस्थाबाट भएर गइरहनु भएको छ, त्यो सबै कुरा परमेश्वरलाई चाहिँ थाहा छ। अनि परमेश्वरले चाहिँ कुन बेला उत्तर दिनुहुन्छ भन्दाखेरि चाहिँ जुन बेला चाहिँ त्यो समय ठहरिएको छ त्यो बेला उत्तर दिनुहुन्छ। जुन बेला चाहिँ परमेश्वरको समय हो त्यो बेला उत्तर दिनुहुन्छ। अनि हामीले एउटा गीत पनि गाउँछौँ नि है, समयमा उनको समयमा सब थोक सुन्दर बन्छ उनको समयमा हो। अनि उहाँको समयमा चाहिँ सब थोक हुन्छ। किन भन्दाखेरि चाहिँ हाम्रो परमेश्वरको निम्ति चाहिँ 1000 वर्ष भनेको एक दिन जस्तो हो, अनि एक दिन भनेको चाहिँ 1000 वर्ष जस्तो हो। उहाँले 1000 वर्षमा नहुने कुरा एक दिनमा पनि गर्न सक्नुहुन्छ होइन, एक दिनमा सक्ने कुरा 1000 वर्ष पनि लगाउन सक्नुहुन्छ। That's his timing है। अनि त्यो टाइमिङ चाहिँ पर्फेक्ट छ, अनि त्यो टाइमिङमा चाहिँ हामीले विश्वास गर्नुपर्छ। अनि त्यो व्यक्तिले यहाँनिर उसको अवस्था चाहिँ बताइरहेको थियो। किन भन्दाखेरि चाहिँ उसलाई थाहा थिएन कि परमेश्वर नै चाहिँ त्यो जीवित पानी हुनुहुन्छ है, परमेश्वर चाहिँ को हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भनेर चाहिँ उसलाई त्यो थाहा थिएन। अनि उसले चाहिँ त्यहाँनिर उसको बेली विस्तार सुनाइरहेको थियो है। अनि त्यसपछि येशूले त्यसलाई भन्नुभयो, खडा होऊ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो है। जुन पानीलाई उसले त्यहाँ वेट गरेर बसिरहेको थियो, जुन पानीको निम्ति आज म जान पाउँछु कि, अब म जान पाउँछु कि भनेर 38 वर्षदेखि वेट गरेर बसिरहेको थियो, त्यो जिउँदो पानी नै उसको अगाडि चाहिँ त्यो समयमा थियो है। अनि त्यो कुरालाई चाहिँ उसले चालै नपाइकन चाहिँ निको भयो कि। अनि परमेश्वरले चाहिँ यसरी काम गर्नुहुन्छ। अनि तपाईँलाई चाहिँ अब मैले तेस्रो भन्न आँटेको बुँदा चाहिँ के हो भन्दाखेरि चाहिँ waited symbolize hopefulness and the one who has hope has everything है। कुर्नु, पर्खिनु भनेको कुरा चाहिँ आशामा रहनु, आशामा जिउने कुरा हो। अनि आशा भन्ने कुरा चाहिँ बाइबलीय कुरा हो। अनि यो बाइबलीय कुरा हुनु भनेको चाहिँ सबै कुरा हुनु हो है। अनि तेस्रो बुँदा चाहिँ यो रहेको छ। अनि येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो है। अनि आफ्नो ओछ्यान बोकेर ऊ त्यहाँबाट हिँडिहाल्यो। उसलाई थाहा छैन कसले उसलाई निको पार्यो, को हुनुहुन्छ उहाँ भन्ने केही पनि थाहा छैन। तर उसले खोजेको के हो त? चङ्गाई। अनि उसले के पायो? चङ्गाई। अनि ऊ त्यहाँबाट हिँडिहाल्यो। त्यसपछि त्यो दिन सबात दिन थियो। अनि यहुदीहरूको लागि चाहिँ सबात दिन भनेको चाहिँ एकदमै कडा दिन, जुन दिन चाहिँ एकदमै कडासँग पालन गर्नुपर्ने दिन थियो है। अनि त्यो दिन चाहिँ उनीहरूले आफ्नो बिस्तारा पनि उठाउँदैनन्, अनि केही काम पनि गर्दैनन्। अनि त्यसरी चाहिँ त्यो दिन चाहिँ उनीहरूले पालना गर्ने दिन थियो। अनि उनीहरूको चाडको बेलामा, उनीहरूको त्यो सबात दिनको बेलामा चाहिँ उनीहरूले के देख्छन् त अब? यसकारण निको पारिएको त्यस मानिसलाई यहुदीहरूले भने, यो त सबात दिन हो, तिमीलाई ओछ्यान बोक्नु उचित छैन, हैन? यो त सबात दिन हो, किन तिमी आफ्नो ओछ्यान बोकिरहेको छौ? त्यति बेलामा त उसलाई धेरै नाना थरी गाली गलोज पनि गर्यो होला, थाहा छैन यहुदीहरूको के छ भनेर उसलाई धेरै कुरा भन्यो होला, हैन? उचित छैन, तिमीलाई ओछ्यान बोक्नु उचित छैन भनेर चाहिँ उसलाई त्यति बेला भनिरहेको छ। उसले त्यो व्यक्तिहरूले चाहिँ यो त हाम्रो रुल्स नै हो, तिमीले चाहिँ हाम्रो रुल ब्रेक गरेको छौ भनेर चाहिँ इन्डाइरेक्टली चाहिँ भनिरहेको छ है। त्यसले तिनीहरूलाई जवाफ दियो, जसले मलाई निको पार्नुभयो उहाँले नै भन्नुभयो आफ्नो ओछ्यान बोकेर हिँड। जसले मलाई निको पार्नुभयो है, उहाँले नै भन्नुभयो आफ्नो ओछ्यान बोकेर हिँड। किन भन्दाखेरि चाहिँ God is above all rules. परमेश्वरबाट नै त्यो नियमहरू चाहिँ सुरु हुन्छ है, येशूबाट नै त्यो नियमहरू चाहिँ सुरु हुन्छ। अनि त्यो नियमभन्दा माथि चाहिँ हाम्रो ख्रिस्ट हुनुहुन्छ। अनि के भन्दैछ त्यो व्यक्तिले उहाँलाई नचिने तापनि के भन्दैछ, जसले मलाई निको पार्नुभयो उहाँले नै मलाई आफ्नो ओछ्यान बोकेर हिँड भन्नुभयो है। अनि यो कुराले चाहिँ चौथो पोइन्ट के आउँछ भन्दाखेरि चाहिँ God is above all rules. हरेक नियम, हरेक यो संसारको जति पनि कुराहरू छ त्यो सबै कुराहरूभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ, येशू ख्रिस्ट हुनुहुन्छ। अनि हामी चाहिँ उहाँ येशू ख्रिस्टको चाहिँ सन्तान हौँ। अनि हामी उहाँ येशू ख्रिस्टको सन्तान हौँ भनेपछि चाहिँ त्यो नियमहरूमा बाँधिएर बस्ने होइन, तर येशू ख्रिस्टलाई चाहिँ हेरेर येशू ख्रिस्ट जस्तै भएर चाहिँ हामी बस्ने चाहिँ प्रयास गर्नुपर्छ है। अनि त्यसपछिको खण्ड हामी पढ्नेछौँ। तिनीहरूले त्यसलाई सोधे, तिमीलाई ओछ्यान बोकेर हिँड भन्ने मानिस को हो? तर निको भएको त्यस मानिसले उहाँ को हुनुहुन्थ्यो भनी चिनेको थिएन, किनभने त्यस ठाउँमा भिड भएको हुनाले येशू त्यहाँबाट गइसक्नु भएको थियो। त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर, तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आई नपरोस्। आज परमेश्वरले पनि तपाईँ र मलाई चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ don't repeat your sin. Sin भन्ने कुरा चाहिँ पाप, त्यो पाप जसले चाहिँ त्यो बन्धनमा उसलाई बाँधेको थियो, जसले चाहिँ 38 वर्षसम्म ऊ हिँड्न सकेको थिएन, बोल्न त सकेको थियो, तर ऊ एकदम कुजोको रूपमा सबै मान्छेको नजरमा गिरेर छिचिर दूर दूर गरेर चाहिँ बसिरहेको थियो। अनि परमेश्वरले चाहिँ उसलाई के भन्नुभयो भन्दाखेरि चाहिँ फेरि त्यो पाप नदोहोऱ्याऊ है। अनि हामीले चाहिँ कुन त्यो विगतलाई चाहिँ दोहोऱ्याइरहेका छौँ जुनबाट हामीले छुटकारा पाएका छौँ, अनि फेरि त्यसमा लागि पर्छौँ, फेरि त्यसमा अन्जानमा जानेर फेरि बाँधिन्छौँ। हो, हामीले त्यो कुरालाई चाहिँ अब दोहोऱ्याउनु हुँदैन। किन भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मलाई फेरि त्यो बन्धनमा नपर्नको लागि छुटकारा दिइसक्नु भएको छ है। अब फेरि त्यो बन्धनमा पुग्नु भनेको के हो त? त्यो चाहिँ अझ बढी खराबीलाई आफूमा निम्त्याउनु हो है। फेरि त्यो पाप गर्ने भनेको चाहिँ के हो त? अझ बढी खराबीलाई चाहिँ आफूमा निम्त्याउनु हो। परमेश्वरले तपाईँ र मलाई चाहिँ जज गर्नु हुँदैन, दोस्याउनु हुँदैन। तैँले चाहिँ यो पाप गरेको थिइस्, तँ चाहिँ यो हो भन्नु हुँदैन। शैतानले चाहिँ हामीलाई हाम्रो पापको नामबाट बोलाउन चाहन्छ, तँ त यो हो नि, तैँले त त्यो गरेका थिइस् नि, त्यो बिर्सिस् भनेर सम्झाउन चाहन्छ। तर परमेश्वरले चाहिँ हामीलाई हाम्रो नाउँद्वारा बोलाउनुहुन्छ र हाम्रो नाउँ चाहिँ हाम्रो पाप चाहिँ बिर्स्याउनुहुन्छ र त्यो पापमा हामी फेरि नपसोस् भन्ने चाहिँ उहाँको चाहना छ। आज कुन कुरामा तपाईँ फेरि बाँधिँदै हुनुहुन्छ त्यो कुरा तपाईँले ख्याल गर्नुपर्छ है। तपाईँले अनि मैले त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ हामी चाहिँ अहिले कस्तो भएको छौँ भन्दाखेरि चाहिँ एकदम इजी क्या, किन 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 भन्दा चाहिँ किन हामी मानिस हौँ, हामी मानिस हौँ। यसको मतलब यो होइन कि हामी सधैँभरि त्यही कुरामा गिरिरहने है, तर हामीले चाहिँ प्रयास गरेर उठ्नुपर्छ है। येशू ख्रिस्टको हात चाहिँ हामीले समातेर चाहिँ उठेर चाहिँ खडा चाहिँ हुनुपर्छ। जसरी यहाँ भन्नुभयो परमेश्वरले, खडा हौ है, खडा हौ। आज तपाईँलाई पनि परमेश्वरले त्यही भन्दै हुनुहुन्छ, खडा हौ। त्यो कुराबाट चाहिँ तिमी अब त्यो कुराबाट चाहिँ तिमी खडा हौ, डिप्रेसनबाट तिमी खडा हौ। त्यो होपफुलनेस जुन हराउनु भएको छ, आशा जुन हराउनु भएको छ, त्यो आशा हराएकोबाट चाहिँ खडा हौ है। जुन योजना, जुन दर्शन तपाईँले हराउनु भएको छ त्योबाट चाहिँ तिमी खडा हौ। जुन चिन्ता फिक्रीमा दबिएर तपाईँ बस्नुभएको छ, जुन अस्वस्थताबाट दबिएर तपाईँ बस्नुभएको छ, जुन भोलिको चिन्ताबाट दबिएर तपाईँ बस्नुभएको छ, भविष्यको चिन्ताबाट दबिएर तपाईँ बस्नुभएको छ, त्योबाट चाहिँ खडा हो। किन भन्दाखेरि चाहिँ हाम्रो फ्युचर जसले होल्ड गर्नुभएको छ उहाँ परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ है। अनि जसले चाहिँ हामीलाई हाम्रो आमाको गर्भमा बनाउँदा हाम्रो अदृश्य शरीर देख्नुभएको थियो है, हामी चाहिँ आफ्नो आमाको गर्भमा सृजना गरिँदा यो अदृश्य शरीर चाहिँ उहाँले देख्नुभएको थियो। अनि हाम्रो नाउँ आफ्नो हत्केलामा खोपेर आफ्नो त्यो जीवन दान क्रुसमा दिनुभएको थियो। उहाँ परमेश्वरले चाहिँ के भन्नुहुन्छ, उहाँ ख्रिस्टले चाहिँ के भन्नुहुन्छ त? खडा हो अनि फेरि त्यो पाप नगर। अब फेरि त्यो पाप नगर भन्नाको मतलब के हो त? अब फेरि हाम्रो त्यो विगतको जुन कुराले तपाईँलाई अझै पनि त यो होस् भन्छ, त्यो कुरा चाहिँ नगर। आज परमेश्वरले चाहिँ तपाईँलाई यो कुरा भन्नुहुन्छ। अनि त्यस्तै गरेर पाँचौँ पोइन्ट चाहिँ यही हो, don't repeat your sin, old mistakes, old you. जुन निराशामा हामी थियौँ, जुन आशा हराएर बसेका थियौँ, त्यो कुरालाई हामीले रिपिट नगरौँ है। ओल्ड ह्याबिट्स, जुन व्यवहार, म चाहिँ यो कुराले गर्दा चाहिँ माथि उठ्न नसकेको है भन्ने जुन छ, त्यो कुरा चाहिँ हामी नदोहोऱ्याउँ है। यो डिप्रेसन, your old thoughts, यो कुरा चाहिँ हामी नदोहोऱ्याउँ। आज चाहिँ परमेश्वरले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ त्यो कुरा चाहिँ हामी सुनौँ। खडा हौ, खडा हौ भन्दै हुनुहुन्छ। अनि खडा हौ भनेको चाहिँ त्यो सबै हारमाथि चाहिँ हामी विजयी हुने हो, खडा हुने हो। अनि त्यसमा फेरि दोहोऱ्याएर चाहिँ नपसौँ, नजाउँ है। अब मसँग अन्तिम एउटा बुँदा रहेको छ, अनि म त्यसलाई भनेर चाहिँ आजको वचनलाई चाहिँ यहीँ राख्न चाहन्छु र बाँकी रहेको खण्डलाई पनि म पढ्न चाहन्छु है। त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस्। उहाँलाई निको पार्ने त येशू हुनुहुँदो रहेछ भनेर त्यस मानिसले गएर यहुदीहरूलाई भनिदियो है। यसमा चाहिँ हामीले के हाइलाइट गर्न खोजेको हो भन्दाखेरि चाहिँ येशू हुनुहुँदो रहेछ है। उहाँ चाहिँ को हुनुहुँदो रहेछ त? येशू हुनुहुँदो रहेछ। अनि त्यो येशू चाहिँ को हुनुहुन्छ त? हिजो, आज अनि भोलि सदा सर्वदा चाहिँ एक समान हुनुहुन्छ। येशू चाहिँ उस्तै हुनुहुन्छ। आज पनि येशू चाहिँ उही येशू हुनुहुन्छ जसलाई 38 वर्षसम्म कुजो अवस्थाबाट खडा हौ भन्नुभएको थियो, त्यही येशू आज हामीसँग हुनुहुन्छ। अनि के तपाईँ तयार हुनुहुन्छ खडा हुन अनि त्यो फेरि विगत नदोहोऱ्याउन? आज चुनौती चाहिँ यो रहेको छ है। मेरो अन्तिम पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ बुँदा चाहिँ God is still the same and he wants to heal, forgive you, अनि heal your weakness, forgive your weakness है, heal your situation, forgive your situation, अनि unfaithfulness and old you, are you ready है। तपाईँले सोच्नु भएको म त यो कुराबाट सक्दिनँ होला, अब त हुँदैन होला भन्नुभएको त्यो सबैबाट चाहिँ तपाईँलाई चाहिँ खडा गराउन चाहनुहुन्छ। तर कुरा चाहिँ कहाँ आयो भन्दाखेरि चाहिँ के तपाईँ रेडी हुनुहुन्छ? के तपाईँ तयार हुनुहुन्छ त्यो पुरानोबाट नयाँ हुन? किन भन्दाखेरि चाहिँ परमेश्वरले के पनि प्रतिज्ञा गर्नुभएको छ भन्दाखेरि चाहिँ यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ है। आज नयाँ बनाउन तपाईँलाई चाहनुहुन्छ। भोलिको दिनको चाहिँ हामीले फिक्री नगरौँ आज, किन भन्दाखेरि चाहिँ भोलि चाहिँ परमेश्वरको हातमा छ अनि त्यो परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ है। तर आज चाहिँ तपाईँ र म चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो सबै कुराबाट, त्यो सबै हामीले सोचेको नहुने है कुराबाट, त्यो सबै निराशापनको कुराबाट, अनि त्यो सबै क्षमा दिन नसकेका कुराहरूबाट, त्यो सबै आफूले मनमा दबाएर राखेको तितोपनका कुराहरूबाट चाहिँ आज हामी खडा हुनुपर्छ, त्योबाट माथि उठ्नुपर्छ। किन भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई भन्दै हुनुहुन्छ खडा हो। हुन्छ, आजको वचन यतिखेरसम्म सुनिदिनु भयो, धन्यवाद। र वचन सुनेर बुझ्नुभएको छ होला कति मैले गलत बोलेँ के गरेँ, किनभने आफ्नै बहिनी सम्झेर मलाई चाहिँ तपाईँले सच्याउन सक्नुहुन्छ। र आजको यतिखेरसम्म दिनुभएको तपाईँको साथ अनि समयको लागि एकदमै धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई अनि तपाईँको परिवारलाई सधैँभरि आशिषमा राख्नुभएको होस्। धन्यवाद। जय मसीह।